अब मलाई अरू दुईजना भाइलाई सम्झिन मन लागेको छ आज, जसले सधैँ दशकौँदेखि यो कार्यक्रममा आउँथे, शुभकामना पनि दिन्थे, भ्रष्टाचारको विरोधमा बोल्थे। एकजना भाइले त कार्यक्रमको उद्घोषण पनि गर्थ्यो। ती दुईजना भाइ आज यहाँ छैनन्। एउटाको नाम हो रवि लामिछाने, अर्काको नाम हो रविन्द्र मिश्र। रविन्द्र मिश्रलाई त हेमसरिता पाठक फाउन्डेसनले पुरस्कार पनि प्रदान गरेको थियो। ती भाइहरू आज हामीसँग यहाँ हुनुहुन्न। मलाई अत्यन्त दुःख लागेको छ। त्यो दुईजना भाइहरू भइदिएको भएदेखि यो सभाको रौनक अलिकति राम्रो हुन्थ्यो। म यो देशको सरकारलाई आग्रह गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु, त्यो दुईटा भाइहरूलाई छोडिदेऊ, छिट्टै छिट्टै छोड। तिमीले समाउनु पर्ने यो दुईजना होइन, अरू मान्छे छन्। अहिलेको वर्तमान प्रधानमन्त्री त मेरो पाहाडदेखिको गाउँको मान्छे, वरपरको नाते पनि पर्छ। म उहाँलाई दाइ दाइ भन्छु। म नेपालमा हुँदासम्म म उहाँको राइट ह्यान्ड थिएँ। उहाँलाई परेको सबै कुरामा म सहयोग गर्थेँ, उहाँलाई सल्लाह पनि दिन्थेँ। म यो चाहिँ गर्नु हुँदैन पनि भन्थेँ। उहाँको पक्षमा म पत्रकारिता गर्थेँ। उहाँको पक्षलेखमा मैले पत्रकारिता मार्फत ठुलो सपोर्ट पनि गर्थेँ। तर अब अहिले गगन थापाले लागेको आरोप उहाँहरूका बेडमा बिचौलिया मात्रै पुग्छन्, हाम्रो सम्भावना छैन। त्यसकारण मेरो बानी के पनि छ भने कसैलाई चाकरी गरेर भेटेर मेरो व्यक्तिगत लिनु दिनु केही पनि नभएको हुनाले म भेट्नलाई चाकरी गरेर जान्न। यदि तपाईँको जिन्दगीको उत्तरार्धमा अघि आजको प्रसिद्ध कविले भने जस्तै तपाईँले तपाईँको शरीर जब मुर्दामा परिणत हुन्छ, त्यसपछि चरा फट्याङ्ग्रा मुसाले पनि तपाईँको सिनु नखाने वातावरणबाट जोगिनको निमित्त अझै पनि म तपाईँलाई सुझाव दिन चाहन्छु। मेरो सुझाव सुन्ने हो भने मलाई खबर गर्नुहोस्, भेट्न आउनुहोस्। र म उहाँलाई के भन्छु भने ती मेरा प्यारा भाइहरू, दुईजना भाइहरू रविन्द्र मिश्र र रवि लामिछानेलाई तुरुन्त छोड्नुहोस्, तुरुन्त छोड्नुहोस्। मैले यसभन्दा पहिला पनि भनेको छु, रवि लामिछाने सहकारी ठग हुँदै होइन। सहकारी ठगीकामा काम गरे हुन सक्छ, गर्यो, उसको कमजोरी हो त्यो, त्यतिका मान्छेले नगरे भए हुन्थ्यो। त्यो त जनताले भन्ने कुरा हो, सरकारले भन्ने कुरा होइन। तर ऊ सहकारी ठग होइन। म अहिले पनि भन्छु, मैले देश विदेश बुझेको छु, सहकारी ठग हुनको निमित्त सहकारी सञ्चालक हुनु पर्यो। सहकारी सञ्चालकले निक्षेपकर्ताको पैसा लिएर आफ्नो नाउँमा लिएर उभाएको हुनु पर्यो। उदाहरणको निमित्त जीपी राई, त्यो मान्छेलाई ठग भन्छ। तर रवि लामिछानेले यदि काहीँ तमसुक तमसुक भेटियो भनेर पनि भनिएको छ, ल तमसुक भेटियो, उहाँले सही गरेको छ भने उहाँ सहकारीको ऋणी मात्रै हो, तर सहकारी ठग होइन। कति त्यस्तो पैसा छ रवि लामिछानेले तिर्नुपर्छ। रवि लामिछानेको निमित्त तिर्ने हजारौँ मान्छे छन् तिर्दिने। त्यसकारण उसलाई पनि अन्याय नगर्नुहोस्। समय परिवर्तनशील छ, समय अत्यन्त चलायमान छ। भोलि गएर उल्टो पासा पऱ्यो भने तपाईँहरूका त सबै थुन्ने, तपाईँहरूको मासु लुस्ने खालका कामहरू गरेका छन्। त्यसकारण यो गल्ती नगर्नुहोस्। त्यस्तै रविन्द्र मिश्र, अरे राजनीतिक परिवर्तनको निमित्त मान्छेले अहिले अमेरिकाको व्हाइट हाउसमा अगाडि बसेर माइक लिएर देशभरि राष्ट्रपतिलाई गाली गर्न पाउँछ। देशभरि एउटा दायरा हुन्छ, त्यहाँभन्दा अगाडि कम्पाउन्डभित्रै जान चाहिँ पाउँदैन, तर माइक राखेर देशभरि गाली गर्न पाउँछ। अब त्यहाँको अन्यायको विरोधमा, विकृतिको विरोधमा, राष्ट्रपतिको सबै उसले बोलेको बोलै गर्न पाउँछ। एउटा व्यक्तिले एउटा प्ले कार्ड लिन्छ, उसले बोल्छ। रविन्द्र मिश्रले के गरेको थियो त? उसले भ्रष्टाचार गरेको छ यो देशमा थियो। अब उसलाई एउटा वैचारिक आस्थामा उसलाई राप्रपामा लाग्न मन लाग्यो, राजा मन परायो, अनि त्यो राजा आऊ भन्दै उसलाई लगेर थुन्ने हो भनेको किन थुनेको त?